कहाँ बस्छ सुन्दर कुखुरा। पहिला त त्यही हो कि हजुर, पहिला गर्दा टिप्नुपर्छ, टिप्दै गर्नु है। कति दिनको अवस्था भयो यो?
सर्वप्रथम अङ्कललाई स्वागत छ मेरो च्यानलमा र म हजुरलाई सर्वप्रथम हजुरको परिचय सुरुवात गर्न चाहन्छु।
मेरो नाम चाहिँ जीवन कुमार राई भुसनामछा हो। म अहिले विगत त मेरो बलम्ता 2 हो। हाल म त्रिनपा 5 शिरपुर यो सुनाखाली टोलमा म यहाँ चाहिँ बसोबास गरेर बसेको छु। यो मैले प्रेरणा त अब अरूबाटै पाइने हो होइन, मैले अब कुनै एकजना साथीबाट प्रेरणा पाएँ। मैले यो कुखुरा भन्दा पनि यो चाहिँ जीवन एउटा पोल्ट्री एन्ड रिसर्च सेन्टर भनेर यो फर्म दर्ता गरेको छु मैले यस सुनाखाली टोल विकासभित्र रहेर यो त्रिनपा 5मा। यहाँ मैले करिब करिब यो 2068 सालबाट पोल्ट्री सुरु गरेका हुँ। त्योभन्दा अगाडि पनि मैले लेस कुखुरा के अरे यो ब्रोइलर कुखुरा त पनि पालेको थिएँ। अहिले 6-7 वर्ष जति भयो भनौँ न, 8 वर्ष जति भयो।
सबभन्दा पहिला सुरुवातमा चाहिँ हजुरले सुरुवात गर्दाखेरिमा चाहिँ कति सङ्ख्यामा चाहिँ यो पाल्न सुरुवात गर्नुभएको थियो?
जुनसुकै चिजहरू पनि हामीले स्मल साइजबाट सुरु गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि मैले यो सुरुमा चाहिँ यो लेस कुखुरा पाल्दाखेरि राख्दाखेरि चाहिँ मैले 500बाट सुरु गरेको, 500बाट सुरु गरेको। अहिले हाल मैले अब यो 6-7 वर्ष 8 वर्षको उमेरमा मैले 2000-2500सम्म हुन्छ र अहिले त अल्टरनेटिभ तरिकाले चाहिँ यो पाल्नुपर्ने रहेछ। अब कुनै अब बुढो हुन्छ त्यसलाई चाहिँ सकिसकेपछि उसको एज चाहिँ सकिसकेपछि अर्कोलाई फेरि तुरुन्त चाहिँ बनाउनु पर्ने भएको हुनाले अब यसको करिब करिब 15 भनौँ महिना अथवा 16 महिना भइसकेपछि अर्को चाहिँ चल्ला हाल्ने हो। त्यसपछि त्यसको उत्पादन त्यसले दिइसकेपछि यसलाई चाहिँ सकिने गरेको हालिएको छ। मैले यो ब्रोइलर त 2064 सालमा सुरु गरेको, 64 सालबाट हो। ब्रोइलर भनेको अब कस्तो भने अब यो व्यावसायिक ढङ्गले यो जिल्लामा व्यावसायिक ढङ्गले नपाल्ने भएको देखेको हुनाले यसले चाहिँ अब राम्रो देखेन। हुन त मैले चाहिँ त्यो पनि 6-7 5-6 वर्ष त मैले 64 65 66 67सम्म मैले त्यो काम गरेँ। तर त्यसले चाहिँ गाउँघरमा चाहिँ एउटा व्यावसायिक ढङ्गले अरूले नपालिदिने र चाहिँ अब व्यावसायिक ढङ्गले पार्ने मान्छेलाई समस्या हुने भएको हुनाले र मार्केटको पनि व्यवस्था नभएको हुनाले मैले त्यसलाई चाहिँ बन्द गरेँ। यो मैले अब कृषि व्यवसाय गर्नुपर्छ भनेर मैले ट्रेनिङहरू पनि निकै लिएको छु। जस्तै अब यो बाख्रा पालन, भैँसी पालन, गाई पालन अनि बाख्रा पालन होइन, अनि यो चाहिँ पोल्ट्री सम्बन्धी पनि चाहिँ मैले केही ट्रेनिङहरू लिएको छु। अब होइन, समय सापेक्ष त्योभन्दा अगाडि पनि मैले गरेका थिएँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले मलाई म्याच हुने चाहिँ विशेष यो ठाउँ अब समय अनुकूल परिस्थिति अनुसार चाहिँ यो चाहिँ नि ट्रेनिङै लिएर पनि पहिला मैले यो चाहिँ नि पोल्ट्रीमा पनि लेस कुखुरा चाहिँ नि मैले पालेको हो।
समस्याहरूमा त यो धेरै नै आउँछ, किनभने कुनै पनि समस्या चिजहरू हामीले सुरु गर्दाखेरि चुनौतीहरू पार गर्नै पर्छ। किनभने अब यसलाई चाहिँ अब हामीले यहाँ चल्ला पाइँदैन, यसको चाहिँ चितवनबाट चाहिँ धेरै अगाडि हामीले 5-6 महिना 4-5 महिना अगाडि चाहिँ सर्टेज भएको बेला डिमान्ड गर्नुपर्ने हुन्छ। त्यसपछि भन्दा हामी चल्ला पाउँछौँ। त्यसपछि त्यसको चाहिँ अब डक्टरसँग सल्लाह गरेर चाहिँ अब हामीले उत्पादन गरी चाहिँ त्यसलाई इन्क्रिज गर्नको निम्ति, बढाउनको निम्ति चाहिँ सबै चाहिँ क्याटलगको चाहिँ अनुसार हुन्छ, क्याटलग अनुसार चाहिँ दिनुपर्छ, गर्नुपर्छ। त्यसरी गरिसकेपछि अब बेला बेला डक्टरसँग चाहिँ सल्लाह गर्नुपर्छ, कुनै कुनै फिडहरूसँग कुरा गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ गरेर चाहिँ यो चुनौतीको चाहिँ सामना गर्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले त अब चाहिँ 6-7 वर्ष, 8 वर्ष, 9 वर्ष भयो, तैपनि अब केही कुराहरू चाहिँ यो समस्याहरू नेपालमा चाहिँ अब अहिले चाहिँ विकराल छ। अब यसको मार्केटिङ व्यवस्था छैन, त्यो पनि झेल्नु परेको छ। त्यसले गर्दा केही समस्याहरू छ र केही चुनौतीहरू पनि छ। र पहिला मैले चाहिँ केही चाहिँ अब गर्नु पनि पर्ने र गराउनु पनि पर्ने, अब चाहिँ अब मार्केटमा पनि अब जानुपर्ने, मार्केटमा चाहिँ अब ठुलो माछाले सानो माछा खाइदियो भने जस्तो अब अरू ठाउँबाट पनि चाहिँ अब चाहिँ सामानहरू आइरहेको हुन्छ। त्यसलाई अब यसको उत्पादन अन्डाको विषयमा त अब यो चाहिँ मेरो गाईहाट बजारमै हुन्छ होइन, गाईहाटमै चाहिँ यो अब चाहिँ अहिले डिलरहरूलाई दिएको छु मैले। जस्तै अब यो जसले चाहिँ अब चाहिँ डिलर भन्नाले जसले चाहिँ यो मार्केट गर्छ, यो मार्केटहरूलाई नै दिएको छु। मैले मार्केट गर्दिनँ, सुरुमा त मैले मार्केट गरेका हुँ, अहिले मार्केटलाई नै दिएको छु। र यसले चाहिँ उत्पादन चाहिँ म्याक्सिमम् चाहिँ 17-18 महिना दिइसकेपछि यसलाई फेरि चाहिँ अब चाहिँ एउटा अलिकति वेट आउने चाहिँ औषधिहरू दिएर यसलाई चाहिँ माउहरूलाई पनि बेचिदिने, यही मार्केटमै बेच्ने चाहिँ क्रम। जुन उत्पादन सकिसकेपछि यहाँ चाहिँ यसले के गर्छ भने उत्पादन त गर्ने हुन्छ, तर उत्पादन कसरी गर्छ भने चाहिँ अल्टरनेटिभ तरिकाले दिन्छ, एक दिन दिने एक दिन नदिने भइसकेपछि त्यसको काम छैन। त्यसले गर्दाखेरि त्यसको चाहिँ पुरा चाहिँ सकिसकेको हुनाले त्यसलाई मार्केटमा तपाईँको होलसेलमा यहाँबाट जान्छ, मार्केटको पिसको हिसाबमा बेच्छ उसले। अब 300, 400 या चाहिँ 450 या कसरी चाहिँ बेच्छ होइन। हामीले चाहिँ यहाँ चाहिँ होलसेलको रूपमा चाहिँ हामीले 300सम्म पनि बेच्छौँ, 280, 50 पनि बेच्छौँ। त्यसको वेटको आधारमा, वेट भने कतिको चाहिँ कुखुरा वेट छ त्यो लगेर चाहिँ तपाईँ काटेर पिस बनाउने होइन, चाहिँ जोख्ने होइन, कुखुरा लगेर पिसमा बेचिदिने भन्नाले यो पनि सजिलै जान्छ। यो चाहिँ मार्केटमा चाहिँ कम्तीमा 10-15। सबभन्दा त पहिला यो व्यवसाय गर्ने भाइहरू अथवा चाहिँ युवा भाइहरू हुनुहुन्छ भने युवाले नै गर्ने हो कुरा चाहिँ, विशेष युवाले नै गर्ने हो। यसको लागि ट्रेनिङको आवश्यकता छ। जे चिज पनि गर्छु अथवा गर्छु भन्नुभन्दा अगाडि आफूलाई चाहिँ कन्फर्म त्यो व्यवसायप्रति सक्षम हुनुपर्ने जरुरी छ होइन, ट्रेनिङ गर्नुपर्छ। त्यसपछि गरिसकेपछि लगानी अलिकति म्याक्सिमम हुन्छ यो, किनभने यो सानो चाहिँ अब हुँदैन। अब लार्ज स्केलमा 500 कुखुरा चाहिँ तपाईँले पाल्नुहुन्छ भने तपाईँले करिब करिब त्यो यो भौतिक संरचना बाहेकको मिनिमम चाहिँ नि 5-6 लाख आवश्यक पर्छ। अब त्यो त सानो स्केलमा हो, त्यसले गर्दाखेरि त्यो रेसियोमा जाने हो भने त तपाईँको चाहिँ आफ्नो लगानी त गर्नुपर्छ होइन, गर्नुपर्छ। र यसलाई चाहिँ अब व्यवसाय गर्दाखेरि हामीले यो वैधानिक तरिकाले राज्यले दिएको चाहिँ वैधानिक चाहिँ कृषि व्यवसाय गरेको नीतिमा छिरेर चाहिँ गर्दाखेरि राम्रो हुन्छ। र यसो गर्दाखेरि कुनै बेला चाहिँ अब राज्यले अनुदान पनि दिएको हुन्छ, अनि राज्यले चाहिँ यो अब चाहिँ यसको अब इन्सुरेन्स पनि छ, इन्सुरेन्स पनि गरेर चाहिँ काम गर्यो भने राज्यले चाहिँ त्यसको चाहिँ केही त्यस तलमाथि परेको भने उनीहरूले राज्यले पनि केही समय हेर्छ अनि केही अनुदान पनि पाउने भएको हुनाले यस्ता भाइहरू त्यसो छ भने तर चाहिँ यसलाई पहिला चाहिँ आफ्नो फर्म दर्ता गरेर चाहिँ फर्म दर्ता गरेर लगानी केही गरेर चाहिँ जाँदाखेरि नराम्रो हुँदैन। राम्रो तपाईँको 6 महिना पछि यसले फुल पार्ने हो, यसले उत्पादन गर्ने हो। 6 महिनापछि उत्पादन गर्ने र यसको आयु भनेको म्याक्सिमम् 6 महिनापछिको 18 महिना यसले फुल पार्ने, म्याक्सिमम् 18 महिना पार्ने। त्यसरी चाहिँ 18 महिना 24 1 वर्ष 2 वर्षपछि यसलाई चाहिँ आउट गरिदिने र अर्को फेरि राखिदिने।
फेरि अर्को नयाँ चल्ला ल्याएर चाहिँ फेरि प्रोडक्सनको लागि चाहिँ फेरि नयाँ राख्ने सुरु गर्नु। हस् त, हजुरले धेरै यस अमूल्य समय दिएर हामीलाई चाहिँ यस्तो मौका दिनुभएको छ, थोरै जानकारीको लागि अनुभव सेयर गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै हजुरको यस व्यवसाय अझै राम्रोसँग विस्तार हुँदै राम्रो हुँदै जाओस् भन्ने हाम्रो शुभकामना पनि।
धन्यवाद भाइ, आउनुभयो तपाईँ, भतिजा आउनुभयो। यो चाहिँ मेरो तपाईँको कार्यक्रमले चाहिँ हाम्रो मेरो जुन अहिले चाहिँ लिनुभयो यसमा तपाईँहरूलाई चाहिँ तपाईँको उसलाई धेरै धेरै धन्यवाद छ। अब यही भन्दै चाहिँ तपाईँलाई मैले यो अब सारा अहिले तपाईँले देखाउने एउटा चाहिँ व्यवसायको साथीहरूलाई देखाउने व्यवसाय गर्नुभएको होला। यसलाई पनि चाहिँ अरू चाहिँ साथीहरू, अरू चाहिँ नेपालका चाहिँ युवाहरू अथवा भाइ बहिनीहरूले पनि यस्तो किसिमको चाहिँ भाइ बहिनी चाहिँ जुन युवावर्गहरूलाई चाहिँ इनर्जेटिक भएका साथीहरूले पनि गरोस् भन्ने चाहिँ तपाईँहरूको चाहिँ यो जो छ यसले चाहिँ म बधाई।